अंग्रेजी फरर बोल्ने रहर त हामी सबैलाई हुन्छ, तर अंग्रेजी फरर बोल्ने फर्मुला के हो त? कसरी इङ्ग्लिस ल्याङ्ग्वेज पढ्दा हामीले फरर इङ्ग्लिस बोल्न सकिन्छ भनेर हामी सबैको कौतूहल हुन्छ। आज मैले तपाईहरुलाई अंग्रेजी फरर बोल्ने फर्मुला लिएर आएको छु। तपाईहरुलाई मैले 5वटा फर्मुला सिकाउने छु अंग्रेजी फरर बोल्ने, र हामीले यो फर्मुलाको माध्यमबाट इङ्ग्लिस ल्याङ्ग्वेज फरर बोल्न प्र्याक्टिस गर्नेछौँ, सिक्नेछौँ। ल, ती फर्मुला के हो त त्यो जानौँ पहिला। अंग्रेजी फरर बोल्ने फर्मुला के हो त है? अंग्रेजी फरर बोल्ने फर्मुलाको पहिलो नम्बरमा छ ड्रिम। सबैभन्दा पहिला हाम्रो के हुनु पर्यो त? सपना हुनु पर्यो कि जसरी पनि म एक दिन इङ्ग्लिस ल्याङ्ग्वेज फरर बोल्छु। फरर भनेको के हो त? इङ्ग्लिसमा फ्लुएन्ट भन्छ। जसरी पनि म एक दिन फ्लुएन्ट इङ्ग्लिस बोल्छु, बोल्न सक्छु भनेर चाहिँ के हुनु पर्यो त? हाम्रो एउटा ड्रिम हुनु पर्यो, सपना हुनु पर्यो। त्यो सपनालाई चाहिँ के गर्नु पर्यो त? बिग ड्रिम बनाउनु पर्यो, ठुलो सपना बनाउनु पर्यो र स्मल डेली एक्सन हुनु पर्यो। यो बिग ड्रिमलाई पुरा गर्नका लागि चाहिँ हामीले सानो सानो डेली चाहिँ के गर्नु पर्यो त? एक्सन लिनु भनेको प्र्याक्टिस गर्नु पर्यो। इङ्ग्लिस ल्याङ्ग्वेज डेली गर्नु पर्यो, तर सानो सानो एक्सन लिनु पर्यो। त्यस पछाडि हामीले के हुन्छ त? बिग अचिभमेन्ट हुन्छ, हामीले धेरै ठुलो सफलता पाउँछौँ। यो बिग ड्रिम राखेर हामीले स्मल डेली एक्सन गर्यौँ, स्मल रूपमा चाहिँ सानो सानो कुरा चाहिँ डेली हामीले सिक्यौँ भने हामीले के गर्ने भयौँ त? बिग अचिभमेन्ट प्राप्त गर्ने भयौँ, अचिभमेन्ट हुने भयो हाम्रो। अब सेकेन्ड फर्मुला के छ त हाम्रो भन्दा ग्रोथ फर्मुला। ग्रोथ भनेको के हो त? वृद्धि हुने, हैन? वृद्धि हुने हो नि ग्रोथ भनेको। अब ग्रोथ फर्मुलामा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा one new word plus one new sentence every day. हरेक दिन एउटा नयाँ वर्ड, इङ्ग्लिस वर्ड एउटा मात्रै हरेक दिन र एउटा नयाँ सेन्टेन्स हरेक दिन, एभ्री डे। अनि त्यो भएपछि के हुन्छ त? हाम्रो पावरफुल इङ्ग्लिस हुन्छ। अब हामीले डेली एउटा नयाँ वर्ड र एउटा नयाँ सेन्टेन्स सिक्यौँ भने आज एउटा सिकिन्छ, भोलि एउटा सिकिन्छ, पर्सि गर्दा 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 हाम्रो के हुन्छ त? हामीलाई धेरै आउँछ। एउटा मात्र सिक्नुहोस् दिनमा, एउटा सेन्टेन्स र एउटा वर्ड, त्यसले चाहिँ के गर्ने भयो त? पावरफुल इङ्ग्लिस बनाउने भयो हाम्रो। र हाम्रो अर्को फर्मुला छ 3 नम्बरमा कन्फिडेन्स। हामीलाई के हुनु पर्यो त? हामीमा आत्मविश्वास पनि हुनु पर्यो, कन्फिडेन्स पनि हुनु पर्यो कि मैले इङ्ग्लिस ल्याङ्ग्वेज जसरी पनि फ्लुएन्ट बोल्न सक्छु, मेरो क्यापासिटी छ, क्षमता छ इङ्ग्लिस फ्लुएन्ट बोल्ने भनेर हामी चाहिँ के हुनु पर्यो त? कन्फिडेन्स हुनु पर्यो है। कन्फिडेन्स भइसकेपछि हामीले आफूमा आत्मविश्वास गरिसकेपछि के हुनुपर्छ त? हुनु पर्यो त प्र्याक्टिस गर्नु पर्यो र कन्सिस्टेन्सी, निरन्तरता दिनु पर्यो। प्र्याक्टिसलाई चाहिँ के गर्नु पर्यो त? यो कन्सिस्टेन्सी भनेको निरन्तरता है, निरन्तर रूपमा चाहिँ प्र्याक्टिस गरिरहनु पर्यो। आज एक दिन गरेर हुँदैन, 2 दिन एक महिना गरेर हुँदैन, एक वर्ष गरेर हुँदैन, हरेक दिन चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त? प्र्याक्टिस गर्नु पर्यो, कन्सिस्टेन्सी। त्यस पछाडि मात्र के हुन्छ त? कन्फिडेन्स हुन्छ, नत्र हामीलाई कन्फिडेन्स हुन्छ त? हुँदैन। यो चाहिँ के हो त? थर्ड नम्बर फर्मुला हो हाम्रो। अब हाम्रो फोर्थ फर्मुला के छ त भन्दा फ्लुएन्ट फर्मुला। बल्ल आयो फ्लुएन्ट फर्मुला है। फ्लुएन्ट फर्मुला भनेको के हो त? यो फरर भने नि मैले हो, फरर भनेको नै फ्लुएन्ट हो। अब फरर बोल्ने चाहिँ कसरी हुने त? फ्लुएन्ट फर्मुला चाहिँ के हो त भन्दा लिसन, इङ्ग्लिस ल्याङ्ग्वेज सुन्नु पर्यो है, त्यस पछाडि स्पिक बोल्नु पर्यो, रिड पढ्नु पर्यो, राइट लेख्नु पर्यो, त्यस पछाडि के हुन्छ त? फ्लुएन्ट इङ्ग्लिस हुन्छ। तपाईँले के गर्नु पर्यो त? लिसन, अहिले तपाईँहरूले लिसन गरिरहनु भएको छ हैन, सुनिरहनु भएको छ, स्पिक पढिरहनु भएको छ, बोलिरहनु भएको छ, बोल्नु पर्यो, बोल्ने पनि प्र्याक्टिस गर्नु पर्यो, रिड पढ्नु पनि पर्यो है। मैले यो पढाएको कुरा तपाईँहरूले के गर्नु त? पढ्नु पनि पर्यो, ग्रामर पढ्नु पर्यो, भोक्याबुलरी पढ्नु पर्यो, इङ्ग्लिस बुक पढ्नु पर्यो है। अनि त्यस पछाडि राइट लेख्ने पनि प्र्याक्टिस गर्नु पर्यो। त्यस पछाडि के हुन्छ त? फ्लुएन्ट इङ्ग्लिस हुन्छ है। अनि हाम्रो अन्तिममा नम्बर 5 मा छ के छ? सक्सेस फर्मुला। अब हामीले यो माथिको सबै गर्दै गयौँ डेली भने के हुन्छ त? हामीले एक दिन पक्कै सक्सेस हुन्छौँ नि त। सक्सेस फर्मुला के हो त? लर्निङ प्लस प्र्याक्टिस। हरेक दिन सिकेको सिकै हुन्छ, कहिल्यै पनि सिकेर सकिँदैन। लर्निङ प्लस के गर्नु पर्यो त? प्र्याक्टिस। सिक्नु पनि पर्यो है। मैले अहिले तपाईँहरूलाई सिकाइराखेको छु नि, हो यो सिकाएको कुरा सिक्नु पर्यो, अनि त्यो मैले सिकाएको कुरालाई के गर्नु पर्यो त? प्र्याक्टिस गर्नु पर्यो। अनि त्यस पछाडि के को साथ त भन्दा प्यासेन्सको साथ। आफ्नो प्यासेन्स छ भने मैले यो गर्छु, गर्नुपर्छ भन्दा आफूमा भित्रदेखि नै चाहिँ के छ त? यो सिक्ने चाहिँ चाहना छ, प्यासेन्स छ भने त्यस पछाडि के हुने भयो त? फ्लुएन्ट इङ्ग्लिस, इङ्ग्लिस फरर हुने भयो।
इङ्ग्लिस चाहिँ के गर्नु पर्यो, के गर्न सकिने भयो त? हामीले फ्लुएन्ट रूपमा, फरर रूपमा चाहिँ बोल्न सकिने भयो यो 5वटा फर्मुलाको माध्यमबाट है। अब बुझ्नुभयो तपाईँहरूले। सबैभन्दा तपाईँहरूले के गर्नु पर्यो? ड्रिम राख्नु पर्यो, सपना हुनु पर्यो तपाईँहरूको सबैभन्दा पहिला, जसरी पनि म बोल्छु भनेर ठुलो ड्रिम हुनु पर्यो। अनि स्मल डेली एक्सन गर्नु पर्यो, अनि बिग एचिभमेन्ट हुन्छ। अनि ग्रोथ, वृद्धि हुनु पर्यो। वृद्धि हुनलाई के गर्नुपर्छ त? वान न्यू वर्ड र वान न्यू सेन्टेन्स चाहिँ एभ्री डे सिक्नु पर्यो हामीले वृद्धि गर्नलाई, इङ्ग्लिस वृद्धि गर्नलाई, ग्रोथ गर्नलाई। अनि कन्फिडेन्स पनि त ल्याउनु पर्यो आफूमा। कन्फिडेन्स ल्याउनलाई प्र्याक्टिस र कन्सिस्टेन्सी, प्र्याक्टिस हुनु पर्यो, कन्सिस्टेन्सी भनेको निरन्तर रूपमा हुनु पर्यो, त्यसले कन्फिडेन्स दिन्छ हामीलाई। त्यस पछाडि फ्लुएन्ट फर्मुला भनेको चाहिँ अब त्यो पछाडि के गर्नु पर्यो? लिसन भनेको सुन्नु पनि पर्यो, स्पिक भनेको बोल्नु पनि पर्यो, रिड भनेको पढ्नु पनि पर्यो र राइट भनेको लेख्नु पनि पर्यो। त्यस पछाडि हाम्रो फ्लुएन्ट हुन्छ इङ्ग्लिस। अनि लास्टमा के हुन्छ त? सक्सेस हुन्छ। सक्सेस फर्मुला भनेको चाहिँ learning plus practice plus patience का साथमा चाहिँ के हुन्छ त? अनि फ्लुएन्ट इङ्ग्लिस, हामीले इङ्ग्लिस फरर बोल्न सकिन्छ। यो 5वटा फर्मुला तपाईँहरूले याद गर्नुहोला। अब म तपाईँहरूलाई के गर्छु त भन्दाखेरि यो फर्मुलाको आधारमा, यिनै फर्मुलाको आधारमा एउटा मात्र इङ्ग्लिस वर्ड तपाईँले जान्नुभयो भने त्यो एउटा इङ्ग्लिस वर्ड जानेको एउटा इङ्ग्लिस वर्डबाट हामीले कति धेरै इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिन्छ भनेर अब म तपाईँहरूलाई सिकाउनेछु। यस पछाडि भिडियो अन्तिमसम्म हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. मैले अघि पनि भनिसकेँ तपाईँहरूलाई, आज म एउटा मात्र इङ्ग्लिस वर्डबाट कति धेरै इङ्ग्लिस बोल्न सकिन्छ त, हामीले एउटा मात्र इङ्ग्लिस वर्ड जानियो भने त्यो वर्डको प्रयोग गरेर कति धेरै इङ्ग्लिस बोल्न सकिन्छ त भनेर तपाईँहरूलाई म सिकाउनेछु है। त्यसमा अब आज म के को बारेमा सिकाउनेछु त? वान्ट, WANT, want भनेको के हो त? चाहनु भन्ने अर्थ दिन्छ यसले, हैन। यसको प्रयोग गरेर हामीले कति धेरै इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिन्छ त भनेर मैले सिकाउँछु। त्यसका लागि मैले यहाँ के राखेको छु त? यी इङ्ग्लिस भर्बहरू राखेको छु है। यो भर्ब हो, यो भर्बको प्रयोग गरेर यसको पछाडि यो भर्ब वानको प्रयोग गरेर हामीले कति धेरै इङ्ग्लिस बोल्न सकिन्छ त भनेर तपाईँहरूलाई म सिकाउँछु है। ल हेर्नु है त, अब हामीले यो वान्ट हो, अब हामीले सब्जेक्ट के राख्ने? मानिलिउँ आई राख्ने, आई राख्यौँ है म आई। अब के हो त यहाँ? वान्ट, I want to, अब यो जुनसुकै राखे पनि हुन्छ। यहाँ हेर्नु है, I want to go, I want to play, I want to go कहाँ त? I want to go Kathmandu, म काठमाडौँ जान चाहन्छु। I want to go Pokhara, म पोखरा जान चाहन्छु। I want to go America, म अमेरिका जान चाहन्छु। कहाँ जान चाहने हो? I want to go है। अब I want to play football, I want to play volleyball, I want to play cricket, I want to play guitar, के खेल्न चाहने हो त्यो भन्न सकियो। I want to eat food, I want to eat fruits, I want to eat breakfast, अब जे पनि भन्न सकियो इट लाएर। I want to come, म आउन चाहन्छु। I want to make, बनाउन चाहन्छु है। अब I want to make you sad, ल I want to make you sad भनेको म तिमीलाई चाहिँ के गर्न चाहन्छु त? दुखी बनाउन चाहन्छु। अब यसैको ठाउँमा ह्याप्पी बनाउन चाहन्छु पनि हुन्छ, happy, I want to make you happy, I want to make you happy, तिमीलाई म चाहिँ खुसी बनाउन चाहन्छु भनेको। अब I want to make mobile phone, I want to make laptop, I want to make perfect, I want to make you perfect in English, म इङ्ग्लिसमा तिमीलाई चाहिँ के गर्न चाहन्छु त? पर्फेक्ट बनाउन चाहन्छु भन्नु पर्यो भने I want to make you perfect in English language. यसरी हामीले चाहिँ वान्टको प्रयोग गरेर चाहिँ बोल्न सकियो। अब यहाँ आई भएको ठाउँमा अब ही पनि राख्न सकियो। यहाँ हेर्नु है, ही राखेर पनि भन्न सकियो। अब ही राख्दा चाहिँ के हुन्छ त? ही WANTS, wants राख्नु पर्यो। यसलाई चाहिँ V5 बनाउनु पर्यो यो हिमा। के केमा त भन्दा ही अनि सी, त्यस पछाडि it, it र एउटा सिङ्गल नाम जस्तै राम, सीता, के एउटा सिङ्गल नाम छ भने चाहिँ हामीले के गर्नु पर्यो त? भर्ब 5 को प्रयोग गर्नु पर्यो। He wants to के त? He wants to go, जान चाहन्छ। He wants to play, खेल्न चाहन्छ, ऊ खेल्न चाहन्छ। He wants to eat, ऊ खान चाहन्छ। He wants to come, ऊ आउन चाहन्छ। He wants to make, बनाउन चाहन्छ। He wants to speak, ऊ बोल्न चाहन्छ। He wants to read, पढ्न चाहन्छ। He wants to sit, ऊ बस्न चाहन्छ। He wants to stand, ऊ उभिन चाहन्छ। He wants to do, ऊ गर्न चाहन्छ। He wants to work, ऊ के गर्न चाहन्छ? काम गर्न चाहन्छ। He wants to sing, ऊ गाउन चाहन्छ। He wants to visit, ऊ घुम्न चाहन्छ। He wants to cry, ऊ रुन चाहन्छ। He wants to laugh, ऊ हाँस्न चाहन्छ। He wants to arrange, ऊ चाहिँ एरेन्ज गर्न चाहन्छ, व्यवस्थित गर्न चाहन्छ। He wants to put, राख्न चाहन्छ। He wants to pick, लिन चाहन्छ। He wants to call, ऊ कल गर्न चाहन्छ, बोल्न चाहन्छ, बोलाउन चाहन्छ। He wants to receive, प्राप्त गर्न चाहन्छ। He wants to take, लिन चाहन्छ, हैन? He wants to get, लिन चाहन्छ। He wants to wear, लगाउन चाहन्छ। He wants to swim, पौड्न चाहन्छ। He wants to dance, ऊ के गर्न चाहन्छ त? डान्स गर्न चाहन्छ। हामीले वान्ट्सको ठाउँमा है। अब यति बुझ्नु पर्यो, he wants to भयो हुने भयो। अनि के हुने भयो त? हामीले यहाँ सी राख्यौँ भने सी वान्ट्स टु नै हुने भयो। अब it wants to नै हुने भयो, हो कि होइन? अब यहाँ यसको ठाउँमा मैले चाहिँ सीता राखेँ, सीता यही हुने भयो, WANTS wants to. अब यो सबै कुरो भर्ब जति सुकै राख्न के गर्न चाहने हो त्यो भनिदिँदा भइगयो है। अब यो आईमा के लागेको छ त? वान्ट, भर्ब वान लाग्छ नि। अब त्यस पछाडि युमा चाहिँ के हुने भयो त? WANT, you want. अब तिमी के गर्न चाहन्छौ? You want to go, तिमी जान चाहन्छौ। You want to play, तिमी खेल्न चाहन्छौ। You want to eat, तिमी खान चाहन्छौ। You want to come, तिमी आउन चाहन्छौ। You want to make, तिमी बनाउन चाहन्छौ। यो सबै कुरा अघि पनि मैले भनिहालेँ है। अब यहाँ उईको ठाउँमा पनि हामीले के गर्नु पर्यो त? अब उईको ठाउँमा पनि वान्ट लाउनु पर्यो, भर्ब वानै लगाउनु पर्यो है। त्यस पछाडि अब हामीले यति तपाईँहरूले बुझ्नु, सिङ्गुलर सब्जेक्ट, यो अगाडि हामीले लाउने यो सबै सब्जेक्ट हो है। सिङ्गुलर सब्जेक्ट भयो, यो अगाडि सिङ्गुलर सब्जेक्ट भयो भने चाहिँ हामीले वान्ट्स लगाउनु पर्यो, भर्ब 5 लगाउनु पर्यो। आई अनि त्यस पछाडि प्लुरल भनेको you, we, they छ नि, यस्तो चिज आयो भने चाहिँ हामीले वान्ट लगाउनु पर्यो। अब त्यो कसरी त भन्दाखेरि जस्तै अब यहाँ हामीले चाहिँ प्लुरल र सिङ्गुलर कसरी छुट्याउने भन्दा सिङ्गुलर एउटा हुन्छ, प्लुरल भनेको धेरै हुन्छ। जस्तै CHILD child भयो भने के हुन्छ त? WANTS wants हुने भयो, किनभने यो चाइल्ड भनेको सिङ्गुलर हो। अब यसैको ठाउँमा CHILDREN children भयो भने के हो त? WANT want हुने भयो, किनभने यो चिल्ड्रेन भनेको धेरैजना प्लुरल भयो, प्लुरलमा के लाउनु पर्यो? भर्ब वान लगाउनु पर्यो, होइन त? अब a student, ASTUDENT, a student भनौँ भने के हो त? यो एउटा विद्यार्थी हो नि, यसमा चाहिँ के लाग्ने भयो? WANTS wants लाग्ने भयो। अब यसैको ठाउँमा चाहिँ STUDENTS students भन्यो भने त धेरैजना विद्यार्थीहरू, यो उनीहरूको ठाउँमा चाहिँ के भयो त? WANT want भयो। यति मात्र कन्फ्युज नहुनु होला। यदि कन्फ्युज नभइसकेपछि हामीले यसको प्रयोग मजाले गर्न सकिन्छ। तर अब यसलाई हामीले यस्तो सेन्टेन्स बनाएर यति मात्र हुँदैन यसको। अब यसको के हुन्छ त? यसैलाई हामीले नेगेटिभ बनाउन पनि सकियो, यसैलाई क्वेसन सोध्न पनि सकियो है। अब त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। अब अघि मैले भनेको थिएँ नि, अब जस्तै यहाँ I want to go Kathmandu, म काठमाडौँ जान चाहन्छु। के म काठमाडौँ जान चाहन्छु भनेर हामीले सोध्नु पर्यो भने अब के भन्नु पर्यो त? अब do I want to go Kathmandu, do I want to go Kathmandu है, त्यसरी सोध्नु पर्यो। अब हामीले तिमी काठमाडौँ जान चाहन्छौ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु पर्यो त? डु नै लाउनु पर्यो। Do you want to, अब किन जान भन्ने, इट भन्ने अथवा प्ले भन्ने। ल, do you want to play football, तिमी फुटबल खेल्न चाहन्छौ? Do you want to play football? अब यसकै ठाउँमा चाहिँ अब के उनीहरू चाहन्छन् भन्नु पर्यो भने के भन्नु पर्यो त? Do they want to come here, के उनीहरू यता आउन चाहन्छन्? Do they want to come here, के उनीहरू यता आउन चाहन्छन्? हामीले क्वेसन पनि बनाउन सक्यो त्यसैलाई है, यस्तो गर्न चाहन्छन्। त्यही अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो डुको सहायता लिनु पर्यो। यो सब्जेक्ट I, you, they, Uima, plural सब्जेक्टमा।
अब सिङ्गुलर सब्जेक्ट आयो भने चाहिँ हामीले डजको प्रयोग गर्ने। जस्तै के ऊ बोल्न चाहन्छ भन्नु पर्यो, के ऊ बोल्न चाहन्छ भन्नु पर्यो भने चाहिँ अब यहाँ के लाउनु पर्यो? DOES, does he, Hima त डज लाग्छ नि त। Does he want to speak, does he want to speak अब इङ्ग्लिस भन्दा नि भयो नि त यहाँ English, does he want to speak English, के ऊ इङ्ग्लिस बोल्न चाहन्छ? Does he want to learn English, के ऊ इङ्ग्लिस सिक्न चाहन्छ? Does he want to study English, के ऊ इङ्ग्लिस पढ्न चाहन्छ? होइन त? यसरी हामीले अब सी भन्नु पर्यो भने नि डज हो, डज सी वान्ट। अब यस पछाडि सी पछाडि फेरि यहाँ वान्ट है, वान्ट्स होइन, किनभने अलरेडी यता डज आइसकेको छ। अब यता डज आइसकेपछि फेरि यसलाई यता हामीले V5 बनाउनु पर्दैन है, त्यो हामीले बुझौँ। अघि हामीले सीमा V5 wants लगाएको थियौँ, तर अब यहाँ यता डज ल्याइसकेपछि चाहिँ यो डज आइसक्यो, दुई ठाउँमा चाहिँ V5 राख्न पाइँदैन, V5। त्यसैले हामी यहाँ डज आइसकेपछि यहाँ वान्टै हुन्छ, V1 हुन्छ, V1 हुन्छ है। Does he want to read a book, के उनी किताब पढ्न चाहन्छन्? Does he want to read book, चाहन्छन् हो। अब यसैको ठाउँमा अब हामीले चाहिँ अहिले चाहन्छन्, चाहन्छन्, चाहन्छ, चाहन्छौ भन्यो। अब चाहन्थ्यो भन्नु पर्यो पास्टमा, के यस्तो गर्न चाहन्थ्यो, जान चाहन्थ्यो, खान चाहन्थ्यो, चाहन्थे, चाहन्थ्यौ भन्नु पर्यो कसैलाई। अब हामीले के भन्नु पर्यो? तिमी के गर्न चाहन्थ्यौ त? भिजिट गर्न चाहन्थ्यौ पोखरा भनेर कसैलाई भन्नु पर्यो भने डिड लाउनु पर्यो। अब यहाँ did you sorry want to visit Pokhara, के तिमी पोखरा भिजिट गर्न चाहन्थ्यौ विगतमा, हिजो अस्ति है? Did you want to visit. अब यसैको ठाउँमा चाहिँ अब हामीले ही लाउनु पर्यो भने अब यहाँ चाहिँ डिडै हो पास्टमा चाहिँ है। Did he want to laugh, laugh, के ऊ हाँस्न चाहन्थ्यो? Did he want to laugh yesterday, yesterday के ऊ हिजो हाँस्न चाहन्थ्यो? Did he want to laugh yesterday, के ऊ हिजो यो थोक गर्न चाहन्थ्यो, पढ्न चाहन्थ्यो? जुनसुकै पनि लाउन सक्यो। अब यसमा चाहिँ जुनसुकै सब्जेक्ट आइसकेपछि नि हामीले पास्टको कुरा गर्नु छ भने चाहिँ डिडकै प्रयोग गर्ने। Did he, did she, did she want to, did he want to, did it want to. हामीले चाहिँ did you want to, did I want to, के म गर्न चाहन्थेँ, did I want to, हामीले चाहिँ त्यसरी चाहिँ के गर्नु पर्यो त भन्नु पर्यो है। अब यसको चाहिँ प्रयोग गरेर यो वान्टको अब हामीले यसैलाई फेरि नेगेटिभ बनाउनु पर्यो भने कसरी त है, त्यो पनि म तपाईँहरूलाई सिकाउँछु। अब त्यही कुरालाई चाहिँ यो यस्तो थोक गर्न चाहन्न भन्नु पर्यो भने के भन्ने त? जस्तै अब म के गर्न चाहन्न, जान चाहन्न, म जान चाहन्न भन्नु पर्यो भने अब यहाँ डोन्टको प्रयोग, DONT, I don't want to go Kathmandu, I don't want to go Kathmandu, म काठमाडौँ जान चाहन्न, म यस्तो थोक गर्न चाहन्न भन्नु पर्यो भने के गर्नु पर्यो? I don't want to play, I don't want to eat, I don't want to come, I don't want to make, म बनाउन चाहन्न, I don't want to speak, म बोल्न चाहन्न, I don't want to read, म पढ्न चाहन्न है। अनि त्यस्तै he don't want to, अब यहाँ चाहिँ ही लाउनु पर्यो भने चाहिँ के त, अब डोन्ट लाउन पाइएन फेरि, हेर्नु त, he does not want to, अब he doesn't want to go, he doesn't want to visit, he doesn't want to cry, he doesn't want to laugh, ऊ हाँस्न चाहँदैन, he doesn't want to come, ऊ आउन चाहँदैन, he doesn't want to read, ऊ पढ्न चाहँदैन, he doesn't want to receive, ऊ प्राप्त गर्न चाहँदैन, लिन चाहँदैन। ल अब सी भयो भने पनि के हुने भयो? सी हुने भयो भने डजन्ट नै हुने भयो, doesn't want to, she doesn't want to, है। अब यसो त गर्न चाहँदैन थियो, चाहँदैन थिएँ भनेर विगतमा भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो त? I did लाउनु पर्यो। I didn't want to go, म जान चाहन्न थिएँ। I didn't want to play, म खेल्न चाहँदैन थिएँ, जबरजस्ती खेलायो है। I didn't want to eat, म खान चाहँदैन थिएँ, जबरजस्ती खान लगायो। I didn't want to eat, म आउन चाहन्न थिएँ। I didn't want to come है। म बनाउन चाहन्न थिएँ। I didn't want to, अब बनाउन चाहे MAK make him cry। ल मैले के भने I didn't want to make him cry, म उसलाई रुने बनाउन चाहन्न थिएँ, म उसलाई रुवाउन चाहन्न थिएँ भनेको, म उसलाई रुवाउन चाहन्न थिएँ, डिडन्ट है। हो त्यसरी बनाउने हो कि। अब यसैको ठाउँमा चाहिँ के हुन्छ त? अब यु भन्न पनि पाइयो, दे भन्न पनि पाइयो। They didn't want to, अब के हो त? They didn't want to sit here, they didn't want to stand, they didn't want to do, उनीहरू गर्न चाहँदैन थिए। They didn't want to do भनेको उनीहरू गर्न चाहँदैन थिए। They didn't want to sing a song, उनीहरू गीत गाउन चाहँदैन थिए है। They didn't want to dance, उनीहरू नाच्न चाहँदैन थिए। हो यसरी हामीले सेन्टेन्स बनाउनु पर्यो। अब तपाईँहरूले बुझ्नुभयो, म कुनै पनि काम गर्न चाहन्न भन्नु पर्यो भने म गर्न चाहन्न I don't भन्नु पर्यो। म गर्न चाहन्न थिएँ भन्नु पर्यो भने I didn't भन्नु पर्यो। ऊ गर्न चाहन्थ्यो भन्नु पर्यो भने he want भन्नु पर्यो। ऊ गर्न चाहँदैन, ऊ गर्न चाहँदैन भन्नु पर्यो भने डज not भन्नु पर्यो, he doesn't want to भन्नु पर्यो। ऊ गर्न चाहँदैन थियो भन्नु पर्यो भने चाहिँ he didn't want to भन्नु पर्यो। अनि के गर्न नचाहने हो त्यो कुरा चाहिँ लेख्नु पर्यो। यसरी हामीले धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाउन सकिन्छ। यसरी हामीले यो एउटा वान्ट मात्र जानेको खण्डमा तपाईँहरूले आज के के सिक्नुभयो त? यो वान्टको प्रयोग गरेर के गर्न चाहन्छ, को के गर्न चाहन्छ, के गर्न चाहँदैन, अनि कसैलाई क्वेसन गर्नु पर्यो भने के चाहन्छस् भन्नु पर्यो भने त्यो कुरा सिकियो होइन त? के सिकियो त? I want to भनेको म चाहन्छु होइन। अनि त्यस पछाडि I don't want to, म चाहन्न भन्ने कुरो भयो होइन। अनि कसैलाई क्वेसन सोध्नु पर्यो भने do you want, sorry है, do you want to, do you want to, अब के हो त त्यो? के तपाईँ यो गर्न चाहनुहुन्छ, तिमी यो गर्न चाहन्छौ, do you want to भन्नु पर्यो होइन। अनि अब हामीले अनि त्यस पछाडि हामीले अब पास्टको पनि कुरा गऱ्यौँ नि त होइन। अब यसमा चाहिँ डिडको पनि कुरा गऱ्यौँ। Did you want to, के तिमी चाहन्थ्यौ? Did you want to, के तिमी चाहन्थ्यौ होइन, यस्तो गर्न चाहन्थ्यौ, ऊ चाहन्थ्यो भनेर हामीले चाहिँ के गर्यौँ त? यो एउटा वान्ट मात्र जान्यो भने पनि हामीले धेरै इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सकिने रहेछ होइन। मैले अघि सिकाएको फर्मुलाले के काम लाग्छ त भन्दा आज तपाईँले यो वान्टको मात्रै प्रयोग गर्न जान्नु, धेरै जान्नु परेन नि त। यो वान्टको मात्र प्रयोग गर्न जान्नु, वान्टको प्रयोग गरेर नेगेटिभ बनाउन जान्नु पर्यो, क्वेसन सोध्न जान्नु पर्यो, पोजिटिभ बनाउन जान्नु पर्यो, अनि प्रेजेन्ट अवस्थाको सोध्न जान्नु पर्यो, तिमी चाहन्छौ भन्न जान्नु पर्यो र तिमी चाहन्थ्यौ भनेर पास्टको कुरा पनि जान्नु पर्यो। पास्ट भन्नलाई did लाउने, अनि प्रेजेन्टको लागि सिङ्गुलर सब्जेक्ट छ भने डज लाउने, प्लुरल सब्जेक्ट छ भने do लगाउने भनेर मैले भने है। अब यो भनिसकेपछि तपाईँहरूले कमेन्ट बक्समा लेख्नुपर्ने भयो, होमवर्क गर्नुपर्ने हुन्छ। यो वान्टको प्रयोग गरेर के लेख्नु तपाईँ भन्दा ऊ घर जान चाहन्छ, ऊ घर जान चाहन्छ होइन, तिमी पढ्न चाहँदैनौ, तिमी पढ्न चाहँदैनौ, अनि उनीहरू खान चाहँदैन थिए, चाहँदैन थिए, उनीहरू खान चाहँदैन थिए है। ल यिनीहरूलाई चाहिँ तपाईहरुले कमेन्ट बक्समा लेख्नु ल। ऊ घर जान चाहन्छलाई इङ्ग्लिसमा के भन्ने, कसरी भन्ने, तिमी पढ्न चाहँदैनौलाई कसरी भन्ने र उनीहरू घर जान चाहँदैन थिए है, यो पास्ट छ, चाहँदैन थिए, यसलाई इङ्ग्लिसमा कसरी भन्ने, यति लेखेर कमेन्ट बक्समा तपाईहरुले कमेन्ट गर्नु होला है त। Okay, how was the today's class? आजको क्लास तपाईहरुलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So now I am going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.